के भन्यो भने म गएँ तान्यो उसले, अनि कस्तो छ भन्दाखेरि ठिकै छ, कस्तो छ भने अलिक चिसो छ भनेर भन्यो। त्यसमा नि म एकदम धेरै अब के एउटा सानो सानो कुरामा नि अब आफ्नो छोरछोरी भनेपछि एकदम रुनु मन लाग्ने रहेछ क्या, त्यतिकै कुरो गर्दा नि रुन आउँछ मलाई त्यस कुरो गऱ्यो भने नि। त्यही भएर एकदम धेरै नै सबैले माया गरिदिनु भएको छ, सबैले माया गरिदिनु होला, एकदम खुसी बनाइदिनु होला। अब आलियालाई चाहिँ के भन्नु पऱ्यो, ऊ त अब त्यस्तो ठाउँमा गएर त जे होस् आफूले म यस्तो बोल्छु भनेर उसले त्यसरी बोलेर त्यत्रो के अरे ऊ निकालेछ होइन। एकदम धेरै धेरै खुसी छ सबैले मलाई मम्मी भनेर, सबैले दिदी भनेर, म आमा भनेर सम्मान गर्नुभएको छ एकदम धेरै। मेरो के अरे आलियाको र सुरेशको लागि सबैले एकदम धेरै माया गरिदिनु।
Thank you दिदी। भावुक नहुनु दिदी, भावुक नहुनु, नहुनु।
धन्यवाद सबैलाई,
ओके एकदम दिदी।
धन्यवाद, बाई बाई सबैलाई। एकदम सपोर्ट गरिदिनु होला। अब अझ पनि आउने त अझ पनि सबैले बोलिदिनु पर्ने दिन पनि आउँछ होइन, सबैले एकदम धेरै अब यसमा चाहिँ अब सबैले नै अब अझ अहिले दुःख भनेपछि सबैलाई आउँछ, एकचोटि दुःख पऱ्यो भने सबैजना डराउनु रिसाउनु पनि हुँदैन।
हेलो हेलो,
त्यो सबैले आफ्नो के अरे यो ऊ हुनेजेलसम्म त सबैलाई लडी लडी के अरे हिँड्न नि पर्ने बाध्यता आउँछ, आफू पनि हिँड्न सक्नुपर्छ, एकदम हिक्मत राख्नुपर्छ, कहिले पनि डराउनु हुँदैन। म यत्रो अब भनौँ न अब 60 वर्ष पुग्नलाई 1 वर्ष बाँकी छ, अहिलेसम्म पनि म यसरी अब हिँड्छु नै। म पनि अब यहाँ त घरमा त एक्लै हो नि त, मेरो छोरा विदेशमा छ, बुहारी छोरा नातिनी विदेशमा छ, छोरी चाहिँ आफ्नै घरमा छन्। म एक्लै भए पनि त त्यस म कसैले पनि अहिलेसम्म म यस्तो भयो है म कसैले भन्दिनँ, म आफै गर्ने हो। जचाउनु गयो भने आफै, घुम्न गयो भने आफै, डुल्न गयो भने आफै, सुरेश आलिया जहाँ आए पनि म जाने भने नि आफै, म कसैले सोध्नु पर्दैन, म एकल महिला हो। त्यही भएर मेरो छोरालाई चाहिँ एकदम धेरै म सम्मान गर्ने हो, सुरेश र आलियालाई चाहिँ। मेरो छोरा
आज
Thank you
बुहारीले भन्नु एकदम धेरै।
फेरि हाम्रो मिना दिदीलाई के भयो? यति धेरै भावुक हुनुभएको छ त।
दिदी, दिज्यू, thank you दिदी, thank you दिज्यू।
धन्यवाद बाबु।
एउटा यो एउटा आमाको माया हो, यो आमा भन्ने शब्द नै एकदम भावुक बनाउँछ के दिदी, किनभने हाम्रो सुरेश सर निकै सङ्घर्षबाट गुज्रेर आउनुभएको हो, तर पनि हामीले चिन्न नसके एकजना हाम्रो सिङ्गर हुनुहुन्थ्यो।
एकदम
अब मैले पनि उहाँलाई कहाँबाट चिन्थेँ र अहिले यही टिकटक प्लेटफर्मबाट चाहिँ उहाँलाई चिन्ने मौका पाएको छु।
यत्रो फेमस
र अनि अलवेज फ्यामिली भनेर उहाँहरूले जुन दिनुभएको छ, जुन उहाँहरूले अलवेज भनेर दिनुभयो, हामी उहाँबाट अलवेजको हामी फ्यामिली भयौँ। ताकि तपाईँ जस्तो आमा यो सम्भवै थिएन आमा। हेर्नुहोस्, यदि अलरेसको जन्म नभइदिएको भए तपाईँ हामी यसरी भेट भएर चाहिँ हामी यति रातिसम्म चाहिँ हामी यसरी गफ गरेर बस्दैन थियौँ होला। आमा, यतिको उमेरमा पनि तपाईँ यति भावुक भएर चाहिँ उहाँहरूप्रति यति धेरै माया गर्नुहुन्छ, पक्कै पनि तपाईँको माया, तपाईँको आशीर्वाद, सम्पूर्ण अलवेज फ्यामिलीको आशीर्वादले चाहिँ उहाँहरू हाम्रो अलवेज फ्यामिली चाहिँ हामी धेरै माथि पुर्याउनु छ, पुग्छ पनि। किनभने यो हामी सबैको माया हो नि।
बाबु, मैले सकेसम्म यिनीहरूको लागि भनेर म के गरि नै रहेको छु।
तपाईँ हामी म एउटाले होइन,
अब आफूले सकुन्जेल जानेको कुरा होइन, जे पनि अब उनीहरूकै लागि भनेर नै अब जे होस् हिँडेको नि छु, गरेको नि छु, राम्रै होस् भनेर। अस्ति आलियाको नि त्यो आउने बेला मलाई एकदम डर लाग्यो है, मैले 2 दिनसम्म त भिडियो हेरिनँ। अनि पछि पछि राम्रो भएपछि अब के अरे उसले खडकले बाबु अब सबै त राम्रो भएको छ, चिन्ता नमान्नु भनेपछि चाहिँ अनि मैले भोलिपल्टदेखि चाहिँ यो भिडियो हेरेको।
भावुक नहुनु दिदी। ओ thank you दिदी, thank you. हेर्नु अहिले नि
सुरेशले बोले झन् सानो मुख लागेर एक उसलाई त अब युकेका मान्छेलाई एकदम डर पनि लाग्यो होला होइन। अब त्यस्तो सुन्दाखेरि अब हामीलाई त डर लाग्छ भने उसलाई त डर किन नलाग्नु र, जे भयो भने साथी हो, टिकटकबाट भेटेको साथी, उसलाई पनि त एउटा सपोर्ट त भइरहेछ। अब उसले पनि के अरे हेर्ने सुन्ने बोल्ने त्यही हेरेर रमाइलो भएर त हामीलाई नि अब एकदम रमाइलो भएर त आफूले यत्रो सबै संसारै चिनेर संसारै बोलेर हिँड्न पाएको छौँ नि त।
हजुर हजुर,
मन भनी यही टिकटकले भुलाइदिएको छ हाम्रो दुईजनाले गर्दा। त्यही भएर मलाई चाहिँ एकदम म चाहिँ अब अरूभन्दा नि यो हेरेर पनि त्यो दिन काट्छ रात काट्छ जस्तै हुन्छ क्या,
thank you दिदी, thank you. यति धेरै माया, यति धेरै सपोर्ट हजुरबाट छ, ताकि हजुरको माया सपोर्ट सधैँभरि रहिरहनेछ दिदी। कहिले पनि तपाईँको माया कहिले पनि पछि हट्दैन दिदी।
रहिरहन्छ। म नमरुन्जेलसम्म त्यो चाहिँ रहिरहन्छ। मैले यति भनेको छु, सुनिरहनु होला, देखि अब सबैले सुन्नुभएको होला, सबैले देख्नुभयो नि भएको हुन्छ होइन। म बोर्डमा गएर नि उफ्रिन्छु। यो चाहिँ मैले जतिसुकै भए पनि मेरो छोराछोरीलाई पनि मैले भनेको छु, मेरो सुरेश हुनेजेलसम्म चाहिँ अब उनीहरूले के अरे बिर्से पनि मैले चाहिँ अहिलेसम्म अब जतिसुकै पछि भए पनि अब उनीहरूले बिर्सिन त सक्दैन होला होइन। मैले अब सँगै हिँडेको, सँगै के अरे खाएको देखेको भए पनि अब भोलि पर्सिसम्म त बिर्सिन सक्दैन होला नि अब जस्तो लाग्छ है। अब आफूले चाहिँ नबिर्से पनि उनीहरूको लागि भने चाहिँ मैले चाहिँ जो म जतिसँग बाँच्न सक्छु, हिँड्न सक्छु, तिनीहरूको लागि चाहिँ मैले कहिले पनि यो चाहिँ बिर्सिन्न। अब 60 वर्ष हुन्छ अब अर्को उसमा वैशाखमा, वैशाखसम्म, अब वैशाखमा अब मैले अहिले हेरेकै नै कति 9 महिना 10 महिना त भयो नि। यस्तो बोल्न भन्ने पनि मलाई आउँथेन नि त। यो टिकटकले गरेर मलाई बोल्न सिकाइदिएको हो, टिकटकले नै हिँड्न सिकाइदिएको हो। सबैसँग हजुरहरूसँग सबैसँग बोल्नलाई एकदम अब जे होस् अब बोल्नु पर्ने रहेछ। के हो त, पछाडि फर्केर हेर्नु हुँदैन। म कमेन्ट भन्ने त आउँछ, सबैलाई आउँछ। मैले त्यस्तो कमेन्ट मेरोमा पनि छ, मैले राखेको पनि छु होइन। यस्तो कमेन्टहरू चाहिँ म कहिले पनि पछाडि फर्केर चाहिँ म कसैले पनि मेरो यस्तो आएको छ है म भन्दिनँ। मलाई मेरो उसमा आएको छ भने मैले तानेर राख्छु। अब त्यो आफूलाई कुन दिन के अरे अब अलिक मन लाग्छ, कसले चाहिँ त्यस्तो के अरे भन्दो रहेछ, कसले चाहिँ त्यस्तो गरेको होला भनेर त्यो कमेन्ट चाहिँ मैले राख्छु, हेर्नलाई राखेको पनि छु, दुई तिनवटा राखेको पनि छु। भोलि पर्सि अब जो सबैभन्दा के भनेदेखि सबैभन्दा राम्रो भएर यिनीहरूको सबै आफूले मनले इच्छा पुरा भयो भने चाहिँ मैले त्यो भिडियो चाहिँ कहिले पनि नफालिकन राखेर भने 3-4 वर्षै होस् म त्यो राख्ने हो, राख्न चाहिँ होइन। मलाई मन लाग्यो त्यो के अरे अब जो मलाई मन लाग्यो त हाल्न पाउँछु नि मैले। तिनीहरूले अहिले यसरी हाल्ने मान्छेले भोलि पर्सि म पनि अब कसले चाहिँ कमेन्ट गरे रहेछ भनेर त्यो स्वरले पनि चिन्छ होला नि त। म त्यो चाहिँ राख्ने बाबु, मैले तिनवटा तानेर राखेको छु। त्यो तिनवटा चाहिँ जसुकै भए पनि यो टिकटक हुने जेलसम्म त्यो मलाई त्यस्तो के अरे नराम्रो सोच्ने अब सोचेर हालेकै हो हुन त होइन। अब त्यो चाहिँ मैले फाल्दिनँ कहिले पनि। यो एउटा सम्झना पनि हो, मैले सूर्यसँग भेटेर मलाई यस्तो पनि भन्दो रहेछ मान्छेले भन्ने एउटा सम्झना चाहिँ मैले राखेको छु।
यस, एकदम एकदम।
त्यो ल धन्यवाद सबैलाई, सबैले सुनिदिनु भएको छ, धेरै धेरै धन्यवाद। हेरिदिनु भयो, सुनिदिनु भयो, अब एकदम धेरै धन्यवाद सबैलाई।
Thank you दिदी, thank you. वाह दिदी, दिदी यस्तो भावुक हुनुहुन्छ भन्ने त मैले सोचेको पनि थिइनँ हौ। यस्तो भावुक हुनुहुँदो रहेछ तपाईँ, यति धेरै माया, यति धेरै तपाईँ हाम्रो आइडलप्रति। वाह दिदी, के भन्ने, तपाईँ भावुक हुँदाखेरि सबै नै भावुक हुन्छन् कि, यस्तो नगर्नु होला दिदी प्लिज। किनभने तपाईँको यो माया सधैँभरि रहिरहनेछ, तपाईँको साथ, तपाईँको माया, तपाईँको सपोर्ट होइन, तपाईँ मात्रै। यति धेरै भावुक नहुनु दिदी, किनभने अब जुन दिन तपाईँलाई ब्याड कमेन्टहरू गरेको थिएँ हाम्रो आइडलसँग जोडिँदाखेरिको ब्याड कमेन्ट, त्यो पक्कै पनि भोलिको दिनमा तपाईँले देखाउनुहुन्छ, हामी पनि हेर्न चाहन्छौँ त्यो मान्छे को रहेछ, हामी पनि चिन्न चाहन्छौँ त्यो मान्छे को रहेछ भनेर हामी चिन्न चाहन्छौँ, बुझ्नुभयो नि?
हो बाबु, देख्ने बाबु, मैले देखाउँछु, मेरो इच्छा पूर्ण भएपछि मैले देखाउँछु पनि, मैले गर्छु, गरेर म एकचोटि अब जे होस् भयो नि सुरेश आलियाको लागि भए पनि मैले गर्छु पनि, देखाउँछु पनि होइन।
हजुर,
जतिसम्म सक्छु त्यतिसम्म हिँड्छु पनि।
ओके दिदी, भावुक नहुनु प्लिज।
अब मलाई यस्तो भन्नु पर्दैन, मलाई एउटा के भने चाहिँ मोबाइलमा मैले आएको भरमा पनि मलाई चाहिँ एकदम खुसी लाग्छ उनीहरू आउँदा बोल्दा होइन। अब मैले अब भनिहालेँ उनीहरूको गीत छ भने मैले जतिखेर भए पनि अस्ति गीत हुँदाखेरि मैले तिनीहरू 3 बजीसम्म बसेँ, मैले 3 बजीसम्म बसेर त्यसको गीत हेरेर अब गीत हेर्न त हेरेँ मैले, अब उतातिर आलियाको चाहिँ त्यत्रो के अरे उ भइरहेछ, अब कहिले आइपुग्छ होला जस्तो लाग्छ। उसको मनमा त धेरै ठुलो बोकेर गीत गाएँ नि त होइन। त्यो गीत गाउँदाखेरि नि उसलाई कति दुख्छ होला नि जस्तो नि लाग्दो रहेछ क्या।
दिदी आज हाम्रो खुसीको दिन हो, तपाईँ आँसु नझार्नुहोस् है। आज चाहिँ हाम्रो एकदम खुसीको दिन
एकदम खुसी भएको छु बाबु, आज त म एकदम खुसी भएको छु।
हो, खुसीको दिन हो।
मैले अरूलाई पनि थाहा पाएको एकदम खुसी।
भोलि जुरुक्क उठ्ने, तपाईँ टिक्क जाने, टक्क यसरी हग गर्ने हो तपाईँले ड्याममा लगाएर, ताकि तपाईँको आँसु, तपाईँको यो सबै त्यतिखेर क्लियर हुन्छ, त्यतिखेर खुसीको आँसु बग्छ तपाईँकोमा।
खुसीको आँसु बाबु, मैले खुसीको आँसु हेर्नको लागि नै मैले सधैँ म बौद्ध जान्छु, सधैँ बत्ती बालिदिन्छु होइन।
अहिले तपाईँ
अब आज पनि म दिनभरि नै बौद्धै गएर आएको, बत्ती बालेर घुमेर राम्रो नै होस् यिनीहरूको लागि सधैँ भन्ने जस्तो अब मैले त्यो एकदम ऊ चाहिँ गरेको थिएँ, मैले राम्रो नै सुन्न पाएँ होइन। अब अस्ति के अरे उसको दिन नि 3 दिन जति त लगालग आजसम्म 3 दिन चाहिँ भयो होइन। त्यस आज चाहिँ मैले ठुलो नै सपना मेरो पुरा नै भयो, आयो पनि, अब नेपालमा आएको छ, अब भेट्नलाई त के भयो र, आफ्नो घरनिर आएको छ, यहीँ अब जहाँनिर बसे नि मैले भेट्न त जति भए नि पाउँछु बाबु, त्यस्तो चिन्तै छैन मलाई।
हजुर, हजुरको त घरकै छेउमा, हजुरको घरकै छेउमा जतिखेर पनि गएर भेट्न सक्नुहुन्छ हजुरले त।
नेपाल आएपछि चाहिँ मलाई चिन्ता छैन, जतिखेर पनि सक्छु मैले, जतिखेर।
हामीले त उही सम्झिने मात्रै हो।
हो हजुर हजुर, तपाईँहरूले सम्झिने होइन, भोलि पर्सि आउँदा भेट्ने, सम्झिनलाई
कुनै समय मौका मिल्ला, त्यो मौका पनि हामीले भेट्ने मौका पनि मिल्ला भनेर त्यो दिनको प्रतीक्षामा छौँ हामी पनि दिदी।
ल बाबु, ल आऊ है, आऊ भेटौँला, भेटौँला, फ्यामिली सबै भेटौँला।
त्यो भोलि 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 जाने टक्क हग गर्ने, ट्याक्क एउटा भिडियो, अनि दिदी टक्क फोटो खिचेर यहाँ भाइलाई टक्क।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।